जाडो भयो, ब्ल्याक।
जाडो बस। पोहोर चाहिँ कस्तो भएछ हेर्नुपर्ने हुन्छ, हेर्नुहोस् त, बबाल हुन्छ। एक दिन हानेर आएको फेरि सुत्दैन।
महिनाको लागि।
बबाल। अब अदुवा लसुन। ए साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु साथीहरू। हामी चाहिँ यसो बाहिर आज यसो छुट्टी सुट्टी भएकोले यसो चिल पाराले बाहिर निक्लेका छौँ। हेर्नुहोस्, अहिलेको सिन यस्तो छ। यो चाहिँ local market, local area, Dubai Al Quoz जिन्दाबाद भाइ। पुरा ब्ल्याकमा छ, तलदेखि माथिसम्म ब्ल्याकमा।
यहाँ जाडो भयो, ब्ल्याकमा भयो, यहाँ जाडो भयो।
जाडो बस। दुबईमा पनि यस्तो लुगा लाउनु दिन आउँदो रहेछ यार भाइ, के हो यस्तो हो त?
के भएको, के भएको, जाडो चिसो पो भयो त।
अनि दुबईमा नि यस्तो लुगा लाउने दिन आउँदछ भने म चाहिँ सोचेको पनि थिइनँ है।
अब मलाई पनि सोचेको थिएन।
हावा चाहिँ एकदमै लागिरहेछ क्या अहिले, बिन्दास भएर म एक दिन हानेर आएको, फेरि सुत्दैन आएको।
एक दिन होइन, 2 घन्टा चाहिँ सुत्नु भयो।
2 घन्टा सुत्यो म।
अँ।
यस्तो अल्छी, कपालमा यस्तो घाम हता भुतुङ भएको छ, हल्का कपाल पनि काटिन्छ कि हेरौँ के हुन्छ है साथीहरू। अरू भन्दा मलाई चिया खान मन लाग्छ, स्पेसल चिया के, दामी चिया खान मन लाग्छ। ल हेर्नुहोस्, यो सेक्युरिटी क्याम्प हो सबै, हेर्नुहोस्। अगाडि मार्केट भयो, यता ट्राफिक छ, ट्राफिक सिग्नल, यहाँबाट हामी यता जानुपर्ने हुन्छ है साथीहरू। त्यही हो, गाह्रो छ लास्टै, कपाल काट्नु पऱ्यो यार। म नि भाइले काट्छु भन्थ्यो, अब म पनि हेरौँ। मेरो चाहिँ त्यति लामो छ कपाल, कपाल लामो छ मेरो।
त्यति त छैन, साइड साइडको सानो छ हल्का।
छैन है, सानो छ है।
अब यसो अब
भाइले पनि ज्याकेट लगाएको छ, मैले लगाएको, जुत्ता लगाएर आएको छु। त्यस्तो जाडो यार दुबईमा, ल के भयो यस्तो भाइ, अचम्मै भयो त यार। भाइ
कुखुराको गोड।
ल बाटो खुल्यो यहाँबाट। यहाँको सिग्नल चाहिँ 4-5वटा सिग्नल छ कि। ल हेर्नुहोस् त, यहाँबाट गाडी आएर यताबाट गाडी आएर यस्तो हेर्नु त पुरै। खतरा छ है साथीहरू, दुबईको रोड चाहिँ बवालै छ हेर्नु त यहाँ। यता नि सिग्नल, उता नि सिग्नल, यता नि सिग्नल, फेरि यता ब्याक साइडमा सिग्नल छ। बाटो चाहिँ ठुलो छ एकदमै, बवाल छ। यो सबै क्याम्प हो, तपाईँहरूले ल्याएर राख्छ, यो क्याम्पमा राख्छ है। सेक्युरिटी क्याम्प यो हो, अगाडिको क्याम्प हो, यो पनि क्याम्पै हो है साथीहरू। यता अगाडिको पनि क्याम्प हो, यो सबै सेक्युरिटीको लागि हो, बस्नको लागि। अनि यता त देख्नुहुन्छ लेबर हो, लेबर क्याम्प हो होइन। अनि यतातिर नि क्याम्प छ टन्नै। यो चाहिँ ठुलो बाटो छ कि हाइवे जस्तै हो। पर हामी चाहिँ हाम्रो रुम चाहिँ उहाँ पर, यतापट्टि साइडमा पर्छ। हामी चाहिँ यहाँबाट सिधा कपाल काट्न जाँदैछौँ, यहाँबाट तल गएर अनि यता लेफ्ट लाग्नुपर्ने हुन्छ है साथीहरू। यस्तो चाहिँ कपाल लामो लामो भएको नि त, काट्ने बेला भएको छ, त्यही भएर यसो रुमबाट आएको। आउनु त अल्छी लागिरहेको थियो लास्टै। भाइ चाहिँ यहाँ कपाल काट्न आएको छ, बच्चा जस्तो गरेर हल्लेर बसिरहेको छ। भाइ
कुचु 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 कुचु, घाम पो भयो बल्ल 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 ठिक्क भयो।
कपाल त्यति लामो छैन त अनि?
अनि यो यस्तो तल तल यो यस्तो जुस भइसक्यो।
लामो छ र यताको? खोइ त्यति लामो छैन कपाल।
मैले ठिक्कै यस्तो काट्नु लामो त छैन, अब घर भएको भए त राख्नुहुन्थ्यो नि।
ल ल ल, अब म पनि कपाल काटौँ जस्तो लाग्छ, अब हेरौँ के हुन्छ।
ओहो यार, यो हातको नसाहरू कस्तो बुढो बुढो जस्तो देखियो।
त्यति लामो त छैन मेरो, हल्का हल्का यसो साइड साइडमा ब्लेड लाउनु पर्ला जस्तो है भाइ। ल ल भाइको के कट भन्नु भाइ यो? भाइ
यो कट भनेको चाहिँ एक महिनाको लागि, एक महिना कट हो।
खतरा कट काट्यो भाइले, ल डेन्जर। त्यो त चाँडो सकिहाल्छ। ल साथीहरू, हामी चाहिँ बालसाल काटेर आइसक्यौँ, यहाँ सपिङ गर्दैछौँ होइन। हल्का फुल्का यही ट्याक्क सामान पनि लिइसक्यौँ हामीले। अब साबुन लिन लागेको छौँ हल्का यो।
हजुर कति लैजानु? दुइटै लग्यो, 500-500 रुपियाँ।
दुईवटा लैजाउँ। यहाँ महँगो रहेछ क्या साबुन यहाँ, 2.5 रुपियाँ सस्तो हो।
2.5 रुपियाँ सस्तो। अनि यो दुई दुईवटा हजुर।
दुईवटा चारवटा लैजाउँ होइन, किनकि साबुन चाहिन्छ, कपडा वास गरिरहनुपर्छ नि, त्यही भएर।
सर्फ छ।
भाइले यस्तो काट्यो कपाल, मैले चाहिँ यस्तो काट्ने। कमेन्ट गर्नु होला कस्तो छ। म त हल्का मिला मात्र हो, धेरै काट्न मन लागेन मलाई, जाडो छ नि त, पुरै कपाल काट्यो भने चाहिँ हल्का चिसो चिसो हुन्छ नि त, त्यही भएर।
यो थालीहरू यहाँ रहेछ। पढ्दैन कहाँ किन्ने यार?
यहाँ थाल पनि छ।
यहाँनिर हेर्नु त, 10 रुपियाँ
अस्ति प्रकाशलाई थाल यो होइन, यो होइन,
यो हल्का रहेछ।
बट्टाहरू यहाँ छ चाहियो भने यस्तो। ल है, हामी चाहिँ अब सपिङ भयो, अब हामी जान्छौँ रुमतिर है साथीहरू। साथीहरू हामी चाहिँ सामान पनि लिएर आइसक्यौँ टक्क लगाएर होइन। साथीले चाहिँ हिसाब गर्दैछ कति महिनाको कति खाएको कति भयो भनेर छैन। महिनाको चाहिँ हामीले 500-600 खाएको छौँ तिनजनाले, 600 रुपियाँ, 200-200 रुपियाँ तिर्नुपर्ने हुन्छ होइन। त्यस्तो खासै केही खाँदैनौँ, नर्मल खान्छौँ हामीले होइन, दायाँ बायाँ खाँदैनौँ, त्यही कहिले काहीँ खायो जुस खान्छौँ, भाइले पनि त्यही जुस खान्छ। अब हामीले सामान टक्क मिलाइसक्यौँ, तर सामान चाहिँ हामीले आज अहिले चाहिँ धेरै लिएर आयौँ, लगभग हामीले टोटल लिएर आयौँ 140-50को सामान लिएर आयौँ होला हामीले होइन। तिनजना डिभाइड गऱ्यौँ। अनि त्यही हो, कोही कोही साथीले फेरि 100 रुपियाँले एक दिनलाई पुग्छ भन्छ खानालाई, कमेन्ट गरिरहेको थियो। 100 दिरामले दुबईमा एक दिन खाना पुग्छ पुग्दैन भन्थ्यो कि, पुग्छ है? 100 दिरामले एक दिन पुग्छ खाना?
त्यो एउटा भाइले भन्थ्यो क्या मलाई,
एक दिनको त धेरै हुन्छ त।
100 रुपियाँ भने धेरै हो क्या दुबईको लागि यार। त्यो एउटा भाइले कमेन्ट गरिरहेको थियो कि भाइ हो कि दाइ हो होइन, भाइ नै होला साथी, सायद भाइ नै होला होइन, दाइ त भन्छ। तपाईँले के भन्नुभएको छ भने एक दिनमा 100 रुपियाँले दुबईमा खान पुग्छै पुग्दैन। नेपालको 100 रुपियाँ बोले हो कि यहाँको दुबईको 100 रुपियाँ? दुबईको 100 रुपियाँ धेरै हो, यहाँ 100 रुपियाँ धेरै खानेकुरा आउँछ। तपाईँले भन्नुभयो नि 100 रुपियाँले एक दिनलाई खान पुग्छै पुग्दैन, इनफ, मजाले मजाले पुग्छ।
एक हप्ता।
मान्छेले एक हप्ता पुऱ्याउँछ यहाँ होइन। 100 रुपियाँ भनेको नेपाली लगभग 36-37 हुन्छ, मजाले पुग्छ है, टेन्सन नगर्नु। आउनु मजाले दुबई घुम्नु है, रमाइलो छ।
हेलो।
अनि हामीले चाहिँ सामान अलरेडी यहाँ मिलाइसक्यौँ कि के के ल्याएको छ भने हाम्रो सामानहरू यहाँ आलु लिएर आयौँ, आलु ल्यायौँ, गोलभेडा लिएर आयौँ होइन, यो मसेरोहरू लिएर आयौँ।
बाछा त्यहाँनिर आउँदा माथि गरेर आउँदा यो भर्खर आइयो। दुई
यहाँ अब सब्जी टन्नै राखेको छ हामीले, एक हप्ताको लागि रेडी गरेर अदुवाहरू ल्यायौँ।
3 घन्टा लाग्यो।
खुर्सानी चाहिँ धेरै सस्तो छ, खुर्सानी जम्मा 5 रुपियाँ किलो छ। अहिले पछि 12-13 रुपियाँ किलो हुन्छ, यसपालि चाहिँ 5 रुपियाँ मात्रै किलो छ। हामी त आधा किलो झ्याप्पै ल्याइदियौँ होइन। यो अदुवा छ, अनि लसुन पनि हाम्रो अलरेडी यहाँ छ, यहाँ पनि हल्का तपाईँलाई देखाइदिउँ होइन। यो कप चाहिँ मैले नयाँ कप लिएको होइन, पानी सानी खानलाई नयाँ कप, तातो पानी खानुपर्ने हुन्छ, जाडो महिना आयो है।
ल ल, अब यसो बाबु टन्नै पुरा।
तेल थप्नु लाग्नु पर्यो, हल्का रातो भएको अवस्था। यसमा चाहिँ अब अदुवा लसुन गोलौडाहरू, अब अदुवा लसुन प्याज गोलौडा सबै हाल्ने साथीहरू, टक्क हालेपछि बबल हुन्छ। नुन हालौँ टक्क, खुर्सानी जिराको धुलो भएको छ। हेर्नुहोस् यस्तो भएको छ, अनि कस्तो कन्ट्रोलै भएन है खाना।
यो बनाएको देखेर कन्ट्रोल भएन त।
हेर्नुहोस् त बवाल भयो नि। हल्का यस्तो देखाउनु, यस्तो देखाउनु, यस्तो दामी पिरो भयो।
पिरो भयो नि त।
कहाँ पिरो हुन्छ यार। ल साथीहरू सुरु गरौँ, कस्तो भएछ। आराम खाऊ, टेन्सन नगर।
तर मासु चाहिँ दामी रहेछ क्या, सेतो रातो मिलेको, अनि क्लिक्क नबनाउनु क्या। अलिक मासु चाहिँ बेस्ट परेछ।
सेम अचार खाए जस्तो भयो।
उहाँ नेपाली एकजना दाजु हुनुहुन्थ्यो कि, उहाँले भन्नु थियो ल अहिले चाहिँ अलिकति राम्रो छ, सस्तो पनि छ, राम्रो छ भनेर चाहिँ। अनि यो एउटा उठाइदिएको, त्यही दाइले उठाइदिएको, यो लगेर जानु यो दामी छ भनेर।
हेर्नुहोस् त बबाल। खाए अनुसार फेरि एक्सर्साइज गर्नु पऱ्यो नि, फेरि पचाउनु।
प्रधान बाटो छ यो।
भिडियोलाई यसो लाइक गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू है,
अघि साथीहरू यसो हेरेपछि एउटा यसो लाइक त गरिदिनुहोस्, यस्तो गरिदिनु, यस्तो होइन कि यस्तो।
लाइक गरिदिनु। पछि पर्दै पर्दैन। दामी
अन्त भात चाहिँ थप अलिकति।
भयो। भात नखाउँ जुन छ अब दाल नै बनाएको छ, दाल चाहिँ नखाएको, दाल चाहिँ बेलुकाको लागि। हामी खाऊ दाल। हजुर
उही बोटलमा उही उसमा छ क्रेडिटमा।